विकासप्रतिको आकांक्षा धेरै रहेका थिए। यो 3 वर्षको अवधिमा सीमित स्रोतबाट असीमित आवश्यकताहरू पूरा गर्ने 53 करोड आयतर्फ 53 करोड 42 लाख 43,500, सङ्घीय समानीकरण अनुदान 30 करोड। त्यसै गरी जिल्ला समन्वय समितिबाट रु 1 करोड तथा खानेपानी व्यवस्थापन बोर्डबाट रु 1 करोड अनुमान गरेको छु। रु 22 करोड 55 लाख नगर गौरव योजना तर्फ 4 करोड 50 लाख र अन्य विषयगत कार्यक्रम जस्तै शिक्षा, स्वास्थ्य, पर्यटन लाख 43,500 बराबरको व्यय अनुमान प्रस्ताव पेश गरेको छु। अध्यक्ष महोदय, शिक्षा, युवा तथा खेलकुदतर्फ सङ्घीय सशक्त अनुदान 35 करोड 25 लाख, नगरपालिकाको स्रोततर्फ र उपयोगका लागि रु 8 लाख गरी कुल जम्मा रु 1 करोड 38 लाख बजेट विनियोजन गरेको छु। स्रोतको रूपमा रहेका श्रम शक्तिको हक हित र कल्याणको कार्यक्रमहरू सञ्चालन गर्न जम्मा रु 5 मेयर तथा उपमेयर कोष, आकस्मिक कोष तथा मर्मत कोषतर्फ कुल 80 लाख तथा मर्मत कोषतर्फ 50 लाख। योजनाको रकम थप गर्न वा आयोजना सूचीमा प्रोजेक्ट ब्याङ्कमा रहेका योजना आयोजना र कार्यान्वयन। सभाध्यक्षज्यू, हामीले कार्य आरम्भ गरेको 3 वर्ष पश्चात सम्मानित नगरसभाको सातौं अधिवेशनमा चौथो बजेटको रूपमा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 77-78 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णय अनुसार प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहँदा लामो समयको अन्तरालपछि स्थानीय तहले जनप्रतिनिधि प्राप्त गरेकोले नगरवासीहरूका विकासप्रतिको आकांक्षा धेरै रहेका थिए। यो 3 वर्षको अवधिमा सीमित स्रोतबाट असीमित आवश्यकताहरू पूरा गर्ने प्रयास गर्दै जनतालाई प्राथमिकताको आधारमा परिवर्तन आरम्भ भएको अनुभूति गराउन सफल भएका छौँ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य, मुलुकले अङ्गीकार गरेको दिगो विकासको लक्ष्यको मुख्य मार्गदर्शनमा रहेर हामीले धरानको दीर्घकालीन विकासका लागि तय गरेको शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर भन्ने धरानको दीर्घकालीन लक्ष्य प्राप्तिको हाम्रो नीति, कार्यक्रम र योजनालाई त्यो नारामा परिलक्षित गरेका छौँ। आदरणीय सभाध्यक्षज्यू, अब म आगामी वर्षको 77-78 को कुल स्रोतगत आयको अनुमान प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम आयतर्फ 53 करोड आयतर्फ 53 करोड 42 लाख 43,500, सङ्घीय समानीकरण अनुदान 30 करोड 46 लाख, प्रदेश समानीकरण अनुदान 95 लाख 35 हजार, सङ्घीय राजस्व बाँडफाँड रु 16 करोड 42 लाख 29,444, प्रदेश राजस्व बाँडफाँड रु 17 करोड 3 लाख 80 हजार, सङ्घीय सशक्त अनुदानबाट रु 44 करोड 20 लाख अनुमान गरेको छु। यसरी नै सङ्घीय समपूरक अनुदानतर्फ रु 3 करोड 33 लाख, सङ्घीय विशेष अनुदानतर्फ रु 1 करोड 50 लाख अनुमान गरेको छु। त्यसै गरी जिल्ला समन्वय समितिबाट रु 1 करोड तथा खानेपानी व्यवस्थापन बोर्डबाट रु 1 करोड अनुमान गरेको छु। सडक बोर्डतर्फ रु 1 करोड 20 लाख, जनसहभागिता मार्फत रु 1 करोड 50 लाख गरी कुल जम्मा 1 अर्ब 72 करोड 50 लाख 43,500 बराबरको अनुमानित आय व्यय प्रस्तुत गरेको छु। व्ययतर्फ आगामी आर्थिक वर्ष 77-78 को व्ययको शीर्षक अन्तर्गत अनुमान प्रस्तुत गर्न चाहन्छु। कार्यालयको प्रशासनिक खर्चतर्फ जम्मा रु 31 करोड 81 लाख 68,500 र ओडागत प्रशासनिक खर्च 2 करोड र कार्यक्रम तथा पुँजीगत खर्च 20 करोड गरी जम्मा 22 करोड विनियोजन गरेको छु। क्रमागत भुक्तानीतर्फ रु 22 करोड 55 लाख, नगर गौरव योजना तर्फ 4 करोड 50 लाख र अन्य विषयगत कार्यक्रम जस्तै शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद, सूचना, वन वातावरण तथा विपद व्यवस्थापन, आर्थिक विकास, सामाजिक विकास, कला, साहित्य, संस्कृति, मजदुर कल्याण कार्यक्रम, सुकुम्बासी व्यवस्थापन, ऋणको सावा भुक्तानी लगायत पुँजीगत निर्माण सुधार तर्फ गरी 91 करोड 48 लाख 75 हजार गरी कुल 1 अर्ब 72 करोड 35 लाख 43 हजार 500 बराबरको व्यय अनुमान प्रस्ताव पेश गरेको छु। अध्यक्ष महोदय, अब म वडागत तथा विषयगत क्षेत्रबाट क्षेत्रगत बजेटतर्फ वडागत बजेटको कार्यक्रम तथा पुँजीगत खर्चतर्फ रु 20 करोड, प्रशासनिक खर्चतर्फ रु 2 करोड गरी जम्मा रु 22 करोड बजेट विनियोजन गरेको छु। सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ विगत वर्षहरूदेखि नै क्रमागत रूपमा सञ्चालन रहेका योजनाहरूको भुक्तानी तथा नयाँ कार्यक्रम र नगर गौरवका योजनाहरूका लागि रु 35 करोड 45 लाख विनियोजन गरेको छु। शिक्षा तथा युवा खेलकुदतर्फ शिक्षा युवा तथा खेलकुदतर्फ सङ्घीय सशर्त अनुदान 35 करोड 25 लाख, नगरपालिकाको स्रोतको तर्फबाट रु 2 करोड 50 लाख गरी जम्मा रु 37 करोड 75 लाख बजेट विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सङ्घीय सशर्त र रु 4 करोड 38 लाख र नगरपालिकाको स्रोतको तर्फबाट रु 1 करोड गरी कुल जम्मा रु 5 करोड 38 लाख बजेट विनियोजन गरेको छु। सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद तथा लक्षित कार्यक्रमहरू सञ्चालन गर्न रु 2 करोड 20 लाख विनियोजन गरेको छु। आर्थिक वर्ष विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सङ्घीय स्रोत नगरपालिका स्तरीय स्रोत गरी रु 1 करोड 90 लाख विनियोजन गरेको छु। वातावरण, सरसफाई, जलवायु अनुकूलन कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी सम्बन्धी कार्यहरू, जलाधार क्षेत्रको खानेपानी मुहान सरसफाई र संरक्षण लगायत कामका लागि रु 1 करोड 30 लाख विनियोजन। वैकल्पिक ऊर्जा प्रयोग र उपयोगका लागि रु 8 लाख गरी कुल जम्मा रु 1 करोड 38 लाख बजेट विनियोजन गरेको छु। पर्यटनतर्फ धार्मिक, सांस्कृतिक र बहुसांस्कृतिक विविधतायुक्त सहरलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न छनौट भएका आयोजनाहरूका लागि रु 1 करोड 55 लाख विनियोजन गरेको छु। सूचना तथा सञ्चारतर्फ लोकतन्त्रको संवाहकको रूपमा रहेको सूचना तथा सञ्चार क्षेत्रको विकासको लागि रु 30 लाख बजेट विनियोजन गरेको छु। साहित्य, कला र संस्कृतितर्फ साहित्य, कला र संस्कृतितर्फको कार्यक्रम गर्न धरान प्रज्ञा प्रतिष्ठान मार्फत सञ्चालन गर्न रु 30 लाख बजेट विनियोजन गरेको छु। अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापनतर्फ यस क्षेत्रको विद्यमान समस्या समाधान गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न रु 50 लाख बजेट विनियोजन गरेको छु। मजदुर कल्याण कार्यक्रमतर्फ विकास निर्माणको प्रमुख स्रोतको रूपमा रहेका श्रम शक्तिको हक हित र कल्याणको कार्यक्रमहरू सञ्चालन गर्न जम्मा रु 5 लाख बजेट विनियोजन गरेको छु। न्याय सम्पादनतर्फ न्याय र समानताको कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न संवैधानिक व्यवस्था अनुरूप गठित न्यायिक समितिको विभिन्न कार्यक्रमहरूका लागि रु 25 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक जग्गा संरक्षण, नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गाको संरक्षण र उपयोग सम्बन्धी कार्यक्रम सञ्चालन गर्न रु 50 लाख बजेट विनियोजन गरेको छु। विमानस्थल जग्गा व्यवस्थापनतर्फ विमानस्थल जग्गा व्यवस्थापनका लागि आवश्यक कार्य गर्न जम्मा रु 80 लाख बजेट विनियोजन गरेको छु। राजस्व सुधार तथा संस्थागत क्षमता विकासतर्फ नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमको लागि रु 40 लाख बजेट विनियोजन गरेको छु। नगर प्रोफाइल तथा जीएमआईएस अपडेटतर्फ नगर प्रोफाइल तथा जीएमआईएस अपडेटका लागि रु 50 लाख बजेट विनियोजन गरेको छु। अन्य कार्यक्रमतर्फ विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू जनसहभागितामा बाट सञ्चालन हुने कार्यक्रमहरू नगर विकास कोषबाट लिएको ऋणको सामा ब्याज भुक्तानी, सडक बत्ती लगायत विभिन्न कार्यक्रमका लागि रु 28 करोड 10 लाख 75 हजार बजेट विनियोजन गरेको छु। मेयर तथा उपमेयर कोष, आकस्मिक कोष तथा मर्मत कोषतर्फ कुल 80 लाख तथा मर्मत कोषतर्फ 50 लाख र 30 लाख जम्मा गरी 2 करोड बजेट विनियोजन गरेको छु। समपूरक कोष सङ्घ, प्रदेश र विकास साझेदारीसँग वित्तीय साझेदारी गरी आकर्षण गर्न दीर्घकालीन तथा रणनीतिक महत्त्वका योजनाहरू सञ्चालन गर्न कोषको व्यवस्था गरेको छु, जसमा रु 4 करोड बजेट विनियोजन गरेको छु। यसमा समग्र कोषमा यसपालि हामी नगर गौरवको योजना सङ्घीय सरकारको सहकार्यमा हामीले यो कोष मार्फत हामी स्मार्ट बस पार्कको योजना अगाडि बढाउँदैछौँ। विपद व्यवस्थापन कोषतर्फ रु 80 लाख बजेट विनियोजन गरेको छु। कोभिड-19 लगायतका महामारी नियन्त्रणका लागि रु 2 करोड बजेट विनियोजन गरेको छु। विविधमा यस बजेट स्वीकृत पश्चात सङ्घ, प्रदेश र स्थानीय सरकारबाट साझेदारी वा अन्य कुनै रूपमा बजेट प्राप्त हुने भए वार्षिक कार्यक्रममा परेका आयोजनाको रकम थप गर्न वा आयोजना सूचीमा प्रोजेक्ट ब्याङ्कमा रहेका योजना आयोजना र कार्यान्वयन कार्यक्रममा प्रमुखले निर्णय गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाउन सक्ने। यसैगरी कोरोना महामारीका कारण आन्तरिक आयमा भारी मात्रामा सङ्कुचन हुने देखिएकोले आगामी आर्थिक वर्ष 77-78 का लागि लागू हुने गरी जनप्रतिनिधिहरूको पोसाक भत्ता कटौती गरिएको छ। यसैगरी नगरपालिकाबाट गठित विभिन्न समितिका पदाधिकारीहरूले लिँदै आएको पारिश्रमिक कटौती गरिएको छ। यसैगरी आर्थिक वर्ष 77-78 देखि लागू हुने गरी नगरपालिकाका कर्मचारीहरूले हाल पाउँदै आएको खाजा भत्ता मासिक 2000 का दरले कटौती गरिएको छ। अन्त्यमा आर्थिक वर्ष 77-78 को नीति कार्यक्रम तथा बजेट तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान समिति तथा बजेट सीमा निर्धारण समिति, विभिन्न विषयका समितिहरू, सबै वडा समितिहरू नीति कार्यक्रम तथा बजेटमा अमूल्य राय, सल्लाह, सुझाव उपलब्ध गराउने राजनीतिक दल, गुरुवर्ग, पत्रकार, नगरका अन्य व्यक्तित्वहरू, नगर कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू प्रति म हार्दिक आभार व्यक्त।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.